कार्यक्रमको विषय चाहिँ हुनेछ वेदको महत्त्वपूर्ण ऋचा तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यस ऋचाले ब्रह्माण्डको सबभन्दा ब्रह्माण्डको शक्तिशाली सूर्यको उपासना गरेको थियो, उपासना गरेको छ। र अब आज चाहिँ त्यसै श्लोकको पहिलो तीन पाउको श्लोक छ, यो गायत्री छन्द हो है। यो छन्द हरेक वेदको अथवा महत्त्वपूर्ण पर्वहरूको सुरुवातमा हाम्रो समाजमा उच्चारण गरिने ओम शब्दको बारेमा म केही बताउन गइरहेको छु। ओम, ओमलाई हामीले के गरी उच्चारण गर्छौँ? प्लुत उच्चारण, ह्रस्व दीर्घ प्लुत अथवा धेरै समय लगाएर उच्चारण गर्छौँ। यो आरोहबाट अवरोह, पहिले सुरुमा उच्च स्वरमा जान्छ र त्यसको पछि अवरोह घट्दै जान्छ। जस्तै ओ, यो शब्द यो शब्द नभनौँ, यसलाई ध्वनि भनौँ। यो शब्द भइसकेको छैन, यो ध्वनिको सुरुवातमा कुनै अर्थ थिएन। यसलाई हाम्रा पुर्खा ऋषि मुनिहरू जस्तै देवर्षि, महर्षि, अरुन्धती सहित सप्तर्षि, यी विषय विज्ञ, वर्णविज्ञ, अर्थविज्ञहरूले यसलाई खण्डीकरण गरेर, चिरफार गरेर, खण्डीकरण गरेर तीनटा अक्षर भएको निकाले। अ उ अ उ म। अब यसमा पहिले केही अर्थ थिएन, यो ध्वनि मात्रै हो। अब उनीहरूले आफ्नो प्रवृत्ति अनुसार ती अ उ मलाई एकवटा को सङ्केत भएको देखे। जस्तै अ उ मको समष्टिगत ओम भयो। ओममा के देखे त भने कसैले आफ्नो प्रवृत्ति अनुसार ब्रह्मा, विष्णु, महेश्वर देखे, कसैले सत्व रज तम गुण देखे, कसैले भूलोक, भुवनलोक, स्वर्गलोक देखे, कसैले भूत भविष्य देखे, भूत भविष्य वर्तमान देखे, कसैले देखे सृष्टि स्थिति लय। यी सबैको सङ्केत यही ध्वनिमा देखे उनीहरूले र आफ्नो प्रवृत्ति अनुसार, अर्थ अनुसार त्यहाँ ती शब्दहरूको, ती शब्दका टुक्राहरूमा प्राण प्रतिष्ठा गरे। ती शब्दका कसैले गुणका सत्व र तम गुणको प्रतिष्ठा गरे, कसैले कुनै आफ्नो आफ्नो प्रवृत्ति अनुसारको प्रतिष्ठा त्यहाँ स्थापित गरे र त्यसलाई अर्थपूर्ण बनाए। अब भयो त्यो ओम शब्द अर्थपूर्ण शब्द भयो। ओमको माने भयो। अब ओम माने भनेको के भनेदेखि अर्थ, जस्तै भन्छौँ नि हामी बालबालिकाहरूले पढ्छन्, क माने कमल, ख माने खरायो भने जस्तै ओमको पनि उ माने के, अ उ अ माने के, म माने के, यो अर्थ, त्यसमा अर्थ निस्कियो र समष्टिगत रूपमा ओमको अर्थ विभिन्न अर्थ निस्कियो।
अनि अध्यक्षज्यू, यसको अर्थ
हजुर
यो विश्व सृष्टि हुनुभन्दा अगाडिदेखि अथवा सृष्टिको सँगसँगै आएको ध्वनि विश्वका जुनसुकै कुनामा बसेका मानव समुदाय अथवा सम्पूर्ण जगतले सुनेका आवाज हो। त्यो आवाजलाई पछि विषय विज्ञहरूले, हजुरले भन्नुभएको ऋषिमुनिहरू अथवा त्यो बेलाका के अरे महर्षिहरू, त्यो बेलाका विषय विज्ञहरूले त्यो ध्वनिलाई आफ्नो भाषा, आफ्नो लय, आफ्नो संस्कृति अनुसार व्याख्या गर्न थाले भन्नुभएको हो।
हजुर।
ए ल, उसो भने त्यसलाई अझ अगाडि बढाउनु त।
हजुर। अब यो अब यहाँ यो ध्वनि कसरी निस्कियो र कहिले निस्किएको बारेमा, यो ध्वनिको बारेमा अलिकति थोरै जाने अनुसारको म चर्चा गर्छु।
हजुर।
ओ ध्वनि यो आजभन्दा सृष्टिको सुरुवात करिब 6 करोड वर्ष मानेका छन् सृष्टि। त्यस बेलामा एउटा पञ्च महाभूतको मध्येको आकाश तत्त्व र वायु तत्त्व। आकाश तत्त्व, आकाश कस्तो छ त भन्दा शब्द गुणकम आकाशम भनेको छ। आकाशको गुण शब्द हो। त्यहाँ त्यो प्लेटमा त्यो आकाशको रूपरहित, त्यसको रूप छैन, तर त्यहाँ शब्द तरङ्गित भइरहेका हुन्छ। त्यस्तै वायु रूपरहित भइकन पनि छुन्छ, त्यसले स्पर्श गर्छ। जस्तै हामी भन्छौँ नि, ओहो कसरी झोक्का हान्यो, चिसो झोक्का हान्यो हावाले भन्छौँ, तर त्यो देखिँदैन। अब यो दार्शनिकहरूले के, वैज्ञानिक दार्शनिकहरूले के पनि पत्ता लगाएका छन् भनेदेखि यो वायुको उत्पत्ति आकाशबाट भएको हो भन्दछन्। अब यी आकाश र वायुको बिचमा समानता केही हुँदा हुँदै पनि यसमा विपरीत तत्त्वहरू छन्। एउटाले रूपरहित नभई भइकन पनि छुन्छ भने अर्कोले आवाज निकाल्छ, आवाज तरङ्गित बनाउँछ। यी दुईटाको बिचमा जम्का भेट हुन्छ, एउटा भेट हुन्छ र त्यहाँ सङ्घर्ष, विपरीत तत्त्व, विपरीत तत्त्वको बिचमा सङ्घर्ष हुन्छ। त्यहाँ सङ्घर्ष भइसकेपछि त्यहाँ अन्तर्विरोध निस्कन्छ। त्यो अन्तर्विरोधको परिणामस्वरूप के हुन्छ भन्दा एउटा अर्को शक्ति निस्कन्छ। ती दुईटाको द्वन्द्वको बिचको अन्तर्विरोधबाट एउटा अर्को शक्ति निस्क्यो, ध्वनि, ओम ध्वनि। अब त्यसलाई अहिले भनियो, हाम्रा पुर्खाहरूले विश्लेषण गरे र त्यसमा एकवटा अर्थ दिए र अनि उच्चारण गर्न थाले ओम।
हजुर।
ओम यो ध्वनि भयो। यो ध्वनिमा त्यहाँ धेरै शक्तिहरू भएको अनुभव गरिन्छ। र अब यो ओम ध्वनि एक किसिमको हामी के पनि मान्न सक्छौँ भने यो धेरै सबै भाषाहरूको साङ्केतिक रूप पो हो कि साङ्केतिक आवाज हो कि भन्ने पनि हामी सोच्छौँ। किनभने यो ओमबाट संस्कृत भाषा ओमको आधारमा संस्कृत भाषाको विकास भयो भनेदेखि ओमको आधारमा अन्य अन्य भाषाहरूको पनि विकास भएको थियो। ओम एउटा संस्कृतको मात्रै होइन, यो साझा ध्वनि हो। त्यो ध्वनिलाई अन्वेषण गरेर अध्ययन गरेर विभिन्न भाषाहरूको विकास भएको मानिन्छ। यो ओम आएको प्रसङ्ग चाहिँ के त भन्नु होला भनेदेखि नि, यो मैले अघि नै भने, हाम्रो अस्तिको पहिलेको श्रृङ्खलामा हामीले के चाहिँ गरेका थियौँ भनेदेखि गायत्रीको मन्त्र तत्सवितुर भन्ने मन्त्रको अर्थको बारेमा चर्चा गरेका थियौँ।
भनेपछि जस्तै
त्यो तीन पदको एउटा अर्को सुरुमा अर्को एउटा चौथो पद बनाएका रहेछन् व्याहृति सहितको, ॐ भूर्भुवः स्वः। आज मैले ओमको बारेमा मात्रै केही भन्ने जमर्को, जे जानेको जमर्को गरेको हुँ। भूर्भुवस्वको बारेमा अर्को अर्को श्रृङ्खलामा म प्रस्तुत गर्नेछु। र यसैमा पनि यहाँहरूलाई केही भएका शङ्काहरू, लागेका कुराहरू भएदेखि मलाई पनि यसो खोजनीति गर्ने आधार हुने थियो सोध्नुभएमा भन्ने पनि लागेको छ।
हजुर, उसो भने मैले यहाँ अहिले बुझेअनुसार, यहाँ हामीले बुझेअनुसार यो ओमको अर्थ सिङ्गो प्राणी जगतले प्रयोग गर्ने शब्द, जस्तै चराको आवाज विश्वको जुनसुकै देशमा पनि जुनसुकै देशका मान्छेले पनि एक किसिमले बुझेका हुन्छन्, त्यस्तै किसिमको आवाज यो सबैले आफ्नो भाषामा आफ्नो किसिमले बुझ्न सक्ने किसिमको शब्द भन्नुभयो। र पछि विभिन्न समुदायले विभिन्न सम्प्रदायले आफआफ्नो किसिमले प्रयोग गर्दै आए। त्यही अन्तर्गत पहिलो श्रृङ्खलामा हामीले यो गायत्रीको रूपमा भए पनि एउटा सम्प्रदायले प्रयोग गरेर यसलाई व्यवहारमा ल्याइरहेको भन्न खोज्नु भएको हो।
हजुर, हजुर, यो चाहिँ अहिले हामीले यो भाषाका दुई वर्ग छन्, सतम वर्ग र केन्तुम वर्ग।
बुझौँ।
यो सतम वर्गका भाषाहरूले यसलाई प्रयोगमा ल्याएका छन्।
सतम वर्ग र के भन्नुभयो?
सतम वर्ग केन्तुम वर्ग भनेको त्यो भन्ने मैले अब यो प्रसङ्गमा यो सय उच्चारण, सय भन्दाखेरि स उच्चारण हुने वर्ग चाहिँ सतम वर्गमा पर्यो होइन, त्यो उच्चारण नहुने चाहिँ केन्तुम वर्गमा पर्छ है। जस्तै सतम वर्गको भाषा भन्नाले भन्नु के भने संस्कृतमा सतम सय, हिन्दीमा सौ, 500 भन्छन् नि होइन। जस्तै त्यस्तै उर्दूमा है, उर्दूमा पनि सौ नै हुन्छ होइन। यी पनि अङ्ग्रेजीमा जानुहोस् है, अङ्ग्रेजीमा जानुहोस्, सेन्टम, सेन्ट, सेन्ट पर्सेन्ट अब भन्दाखेरि त्यहाँ पनि सको उच्चारण भयो नि। यो भाषा परिवारबाट हामी के थाहा पाउँछौँ भनेदेखि यी पहिले यी सबै वर्ग मानिसहरू एउटै परिवारका रहेछन् कि भन्ने हामी धेरै प्रमाण, अरू अन्य प्रमाणहरू पनि छन्। र यी प्रमाण भएका यी सतम यी भाषासँग मिल्दा, एउटै भाषासँग मिल्दा वर्गका जातिहरूले यो ओम शब्दलाई अत्यन्तै गहन अर्थमा लिएको पाइन्छ।
हस्, यो भाषाको दुईटा विषयको बारेमा हामी कुनै दिन फेरि यसकै श्रृङ्खला बनाएर हामी छलफल गरौँला। अहिले फेरि हामी ओमकै बारेमा जाउँ। ओमको बारेमा अब हामी लगभग
अलिकति आवाज अलिक कम भयो जस्तो अनुभव भएको छ मलाई।
ओमकै बारेमा अब हामी अगाडि बढ्दै जाउँ होइन। अब ओमको बारेमा यहाँले अब केही थप केही कुरा भन्न आजको श्रृङ्खलामा केही भनिहाल्न पर्ने केही कुरा छ?
हो, हामीहरूको संस्कृति अनुसार ओम शब्दको उच्चारण गरिरह्यो भनेदेखि यसबाट ओमको जपना गर्दाखेरि धेरै फाइदा हुन्छ, शारीरिक फाइदा, बौद्धिक फाइदा र विभिन्न किसिमका बाहिर फाइदा हुन्छन् भन्ने कुरा यो सिद्ध भएको छ।
हजुर।
जस्तै के भने ओम भन्दा हाम्रा भित्रका दूषित हावाहरू बाहिर निस्कन्छन्। त्यस्तै भित्रको आन्तरिक अङ्गहरूको एक्सर्साइज कसरत हुन्छ। हाम्रा वरिपरि भएका प्राणीहरूको पनि त्यो वातावरण पनि यसले शुद्ध पार्दछ भन्ने भनाइ छ। अब यसको जपबाट हामीलाई यो जप त्यो जपिरहेर व्याहरणमान अनुसरण अन्तिम अवस्थामा यो शब्द जप्यो भनेदेखि पनि पहिलेदेखि जप्दै आउनु परेको, त्यसप्रति आस्था राख्दै आउनु पर्यो। त्यो ओम शब्दप्रति आस्था राख्दै गयो। ओम इत्येकाक्षरम ब्रह्म, ओमलाई ब्रह्म पनि भनिन्छ। ब्रह्म भनेको ब्रह्म ब्रह्माण्ड, त्यो व्यापक छ, त्यो ब्रह्माण्डमा व्यापक भएको हुनाले ओमलाई ब्रह्म पनि भनिन्छ।
ए।
हजुर, के भन्नु?
अब हामी बिस्तारै यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यहाँले टिपोट गर्नुभएको कुरा सरर पढेर हामीलाई सुनाइदिनुहुन्छ?
ए, मैले एउटा सानो टिपोट पनि गरेको थिएँ है, यही नै विषयमा होइन।
हजुर।
ओम, ल ठिक भन्नुभयो तपाईँले। म एउटा ओमलाई लेग्रो पसारेर उच्चारण गरिन्छ। ओ, यो प्राकृतिक ध्वनि भएकोले उत्पत्ति समयमा कुनै अर्थ छैन यसको। कालान्तरमा हाम्रा पुर्खा ध्वनि विज्ञान, वर्ण विज्ञान शास्त्री विज्ञहरूले आफ्ना धारणा अनुसार त्यस प्राकृतिक आवाज, त्यसलाई नाद पनि भनिन्छ है, दार्शनिक भाषामा त्यो आवाजलाई नाद पनि भनिन्छ। ध्वनिलाई खण्डीकरण गरेर अर्थ दिए, अनि मात्र अक्षर बन्यो। अ, उ, म अक्षर बन्यो।
हजुर। हजुर।
जस्तै त्यसको पनि माने छ फेरि, त्यहाँ आफ्नो अर्थ दिएपछि उही क माने, अहिले मैले भने क माने कमल भएपछि त्यसको अर्थपूर्ण भयो। अब त्यो के भयो त भन्दा त्यो शब्द भयो। अब यो शब्द कहिले उत्पत्ति भयो भन्दा सृष्टिको आदिकालमा आजभन्दा 6 करोड वर्ष पहिले उत्पत्ति। र अब यो कसरी उत्पत्ति भयो त यो ध्वनि भन्दा सृष्टिको सुरुवात रूपरहित भएर पनि आवाज ध्वनि तरङ्गित भइरहन्छ। कहाँ? आकाशमा। त्यसको यसो भनेको छ क्या, वीचि तरङ्ग न्यायेन तदुत्पत्तिस्तु कीर्तिता। समुद्रमा अथवा कुनै पोखरीमा एउटा सानो ढुङ्गा हान्दाखेरि जसरी तरङ्गित हुन्छ, त्यसै गरी शब्दहरू पनि तरङ्गित भएका हुन्छन्। त्यो भनौँ न, अब हावाको झोक्का पर्दाखेरि समुद्रको छाल उत्पत्ति हुन्छ, त्यहाँ छाल उत्पत्ति, त्यहाँ आवाज पनि निस्कन्छ। त्यसै गरी नै होइन,
हजुर।
आवाज निस्क्यो। अब त्यसैको अनुसन्धान गरे र म यहाँ भन्दै थिएँ, रूपरहित भएर पनि स्पर्श गरिरहन्छ वायुले। रूपमा समानता भएर पनि गुणका आधारमा विपरीत तत्त्व भएका, रूपमा समानता छ, गुणका आधारमा विपरीत तत्त्व छ, एउटाले शब्द उत्पादन गर्छ, एउटाले स्पर्श गराउँछ भएका भौतिक पदार्थ हुन् वायु र आकाश। आकाशकै गर्भबाट निस्किएको यो यस्तो म तपाईँलाई एउटा कुरो सानो भनिदिइहाल्छु। आकाशको गर्भबाट निस्किएको पहिले सुरु आकाश थियो, ब्रह्माकाश, ब्रह्म व्यापक आकाश थियो, महाकाश त्यसलाई जसलाई महाकाश भनिन्छ। आकाश त जहाँसुकै पनि व्याप्त छ, हाम्रो कानमा पेटमा जहाँसुकै पनि आकाश व्याप्त छ। र त्यसको गर्भबाट वायु निस्क्यो, त्यो वायुको झोक्का आकाशमा पर्छ अनि द्वन्द्व हुन्छ, अन्तर्विरोध हुन्छ। द्वन्द्व भएपछि अन्तर्विरोध हुन्छ रहन्छ, अनि त्यसको परिणाम उत्पन्न हुन्छ विशेष ध्वनि ओम। यो आवाज ब्रह्माण्डमा अहिले पनि गुन्जिरहेको छ भन्ने विश्वास छ र विज्ञानले पनि यो सिद्ध गरेको छ। यो जहाँ वायु छ, जहाँ आकाश छ, त्यो त्यहाँ ध्वनि त त्यो गुन्जिरहन्छ। अब पहिले ध्वनि दियो भने अब त्यसलाई अर्थपूर्ण दिएपछि त्यसलाई त्यो शब्द बन्यो, त्यो शब्द गुन्जिरहेको छ। हजुर, यो एउटा साङ्केतिक आवाज हो, ध्वनि। यसैको आधारमा नै यसैको साङ्केतिक रूप विभिन्न भाषाहरूको उत्पत्ति भएको हो भन्ने अहिले यो सतम वर्गका भाषाहरूको उत्पत्ति भएको होला, अब अन्यको पनि होला, अब हामीले जानेको त्यही नै हो होइन। र सबै भाषाहरूको उत्पत्ति एक ओमकै आधारमा भएको हो भन्ने।
भनेपछि हजुरको टिपोटमा भएका कुराहरू लगभग सकियो?
हजुर, सकियो।
हस्, उसो भने आज हामी यो सातौं श्रृङ्खलामा ॐ भूर्भुवः स्वःको ओमको अर्थमा सामान्य प्रारम्भिक छलफल गऱ्यौँ। यसको विस्तृत छलफल अझै हामी अर्को अङ्कमा पनि गर्नेछौँ र आजको यो छलफललाई यहाँले केही कुरा राख्दै समापन गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ। अब अहिले मैले भने एउटा व्याहृति ॐ भूर्भुवः, ॐ भूर्भुवः स्वः अन्तर्गत भू के ॐ शब्दको बारेमा केही जानेका प्रसङ्गमा आएका शब्दहरू प्रयोग गरियो, भनियो, चर्चा गरियो। अब पछि भुव स्वः सहितको बारेमा केही हामी चर्चा गर्न इच्छा छ हामीलाई, किनभने यो अर्थपूर्ण नभइकन अहिले हामीले गरेको चाहिँ अर्थपूर्ण बनाउनको लागि जुनसुकै शब्दहरू पनि बिना अर्थ प्रयोग गरियो भने त्यसको महत्त्व कम हुन्छ, त्यसबाट सफलता त्यति आनन्द आउँदैन।
हजुर।
अर्थपूर्ण भएर गरिएको जप होस्, बोली होस्, त्यसमा सिद्धि हुन्छ भनेर हामीले त्यसको अर्थ केही साधारण अर्थ, सामान्य अर्थ भने पनि मानिसकोमा एउटा सोचाइ रहोस्, सम्झिउन् भन्ने उद्देश्यले हामीले केही प्रयत्न गरेका हौँ। हस् त।
हस्।